안녕하세요, नमस्ते। प्रिय भाइ बहिनीहरू, यो नट बोल्टको बारेमा धेरै कन्फ्युज भएको कारणले गर्दा कस्तो होला के होला होला भन्दाखेरि एचआरडी कोरियाले जसरी त्यो भिडियोमा राखेको छ त्यही भिडियो अनुसारको मैले हजुरलाई सिकाउने प्रयास गरिरहेको छु। अब भोलि बिहान चेन्ज नै भइहालेछ, अब यसको सिस्टमै चेन्ज भयो त मलाई पनि थाहा भएन। नभए उसको भिडियो अनुसारले कस्तो हुन्छ नट बोल्टु कस्दाखेरि भनेर चाहिँ यो जे जे राखेको छ त्यही अनुसारले म देखाउने प्रयास गरिरहेको छु। अब यसमा अब यी चिजहरू के के हुन्छ भन्दा यो मङ्की भन्छ नि त, यो मङ्की भयो, रेन्चीहरू अब यो रेन्ची भयो, यही साइजको छ, यसरी दुईवटा देखाएको छ, देखिया पनि होला भिडियोमा। र अनि दुईवटा यस्तो चिजहरू छ। र अनि त्यसपछि एउटा वासर पनि छ है, वासर चाहिँ चेक गर्ने पहिला चाहिँ फरक तरिकाबाट राखेको थियो, यो पटकदेखि अलिकति यो तरिकाको हुन्छ भनेर भनेको छ। र यो क्यालिपर्स भनेको छ, बनिया क्यालिपर्स, यो बुझिहाल्नुहुन्छ, यो चाहिँ त्यसको मोटाइ ठिक छ छैन भनेर नाप्ने भइहाल्यो। अनि अब नट बोल्टु भनेर त चिन्नु भएको छ। अब यहाँ चारवटा छ, चारवटा पलमा चारवटा बोल्ट छ, चारवटा नट छ, अनि वासरहरू भइहाल्यो, अनि पन्जा छ है। पन्जा लगाएर गर्नुपर्छ। पहिला चाहिँ पन्जा नलगाइकन पनि गरेको थियो, कसैलाई पन्जा लगाउने कसैलाई नगराउने गरेको थियो, तर पन्जा लगाएर गर्दा हजुरहरूलाई सजिलो हुन्छ, राम्रो पनि हुन्छ, सेफ पनि भयो नि त, यसरी पन्जा लगाउने। अनि त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो दुईवटा छ नि त, यसरी राखेको चाहिँ चिल्ला चिल्ला छ नि त, चिल्लो भन्दा यसरी राखिदिया हुन्छ। अब यो वासरलाई चाहिँ यो बिचमा राख्ने है, यसरी प्वाल मिलाउने। मैले बिस्तारै सिकाएँ है, किन भन्दा यो फास्ट नगर्नुहोस्, पहिला पहिला चाहिँ हातै बसाल्नुपर्छ, यसरी गर्ने। अनि यो अर्को छ नि, अर्कोलाई यहाँ माथि राख्ने, यो प्वालहरू मिलाउनु पर्यो, यसरी प्वाल मिलाउने है, वा प्वाल मिलाउनु पर्यो, प्वाल मिलाएर यसरी राख्ने। अनि पन्जा लगाएर सुरु सुरुमा गाह्रो हुन्छ नि त, त्यही भएर। अनि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि यसलाई अब यसरी ठड्याउने है, यसरी ठड्याएर तपाईँले के गर्नु पर्यो, अब एउटा चाहिँ यो बोल्ट भयो, अनि त्यसपछि एउटा चाहिँ वासर छ नि, वासरलाई एक साइडमा राख्ने है, यो बुझ्नु होला। अब यसरी राख्ने, राखिसकेपछि यहाँ चाहिँ कस्नु पर्यो, अनि फेरि यतापट्टि पनि वासर राख्ने है, एउटा वासर राख्ने, अनि त्यसपछि एउटा चाहिँ नटले यसरी कस्ने, हातले कस्ने है, हातले कस्नुपर्छ। पछि बल्ल टाइट चाहिँ रेन्ची प्रयोग गर्ने, मङ्की प्रयोग गर्ने है, यसरी कस्ने। अब यसरी घुमाउँदै जाने, घुमाउँदै जाने। अब अर्को फेरि सेम तरिकाबाट गर्ने है, सेम तरिका यसरी नै। अब वासर राख्ने अनि बोल्ट राख्ने, त्यसपछि यो वासर राख्नु पर्यो, त्यसपछि फेरि नट राख्नु पर्यो है, यसरी कस्ने। बिस्तारै गर्नुहोस्, सुरुमा सिक्दाखेरि बिस्तारै गर्नुहोस्। यसको समय चाहिँ टोटल चाहिँ फिट गर्ने समय भनेको चाहिँ यसरी फिट गर्ने भने 4 मिनट राखिदिएको छ, त्यही भएर 4 मिनटभित्रमा भ्याए हुन्छ है, यो बुझ्नु होला। एकदम फास्ट गर्न पर्दैन, 4 मिनट दिएको छ समय, पछि चेन्ज गरे थाहा भएन, अहिलेसम्म चाहिँ 4 मिनट मात्रै दिएको छ है। यसरी जोड्नु, फेरि यो वासर राख्नुहोस्, अनि त्यसपछि नट राख्नुहोस् है। 4 मिनट समय भएको कारणले गर्दा हामीले भ्याउन सकिन्छ, मजासँग भ्याउन सकिन्छ। कस्नुहोस्, हातले कस्ता हुन्छ, 4 मिनट हो नि त समय, त्यो कारणले गर्दा। अनि फेरि यसलाई राख्नुहोस्, अनि फेरि वासर राख्नुहोस्, सेम तरिका है, एउटै तरिका छ, यसरी कस्ने है। बुझिरहनु भएको छ नि, यो भयो, सबै कस्नुभयो। त्यसपछि हामीले चाहिँ यो दुईवटा अब मङ्की प्रयोग गर्दा पनि हुन्छ, यो रेन्ची प्रयोग गर्दा पनि हुन्छ है, जसरी प्रयोग गर्दा पनि भयो। अब त्यहाँ चाहिँ खास दुइटै मङ्की देखाएको छ, अब मैले चाहिँ अब यो दुईवटा देखाएँ, अब जसरी सजिलो लाग्छ त्यसरी नै गर्नु होला। यसलाई च्याप्ने, अब यसलाई चाहिँ कस्ने पनि पाइयो है, यसरी कस्ने, हल्का कसे हुन्छ, खोल्न गाह्रो हुन्छ नि त। खोल्ने समय फेरि 3 मिनट दिएको छ, यसलाई अलिकति हातले गर्ने, फेरि यसले समात्नुहोस् अनि यसले चाहिँ कस्नुहोस् है, कस्दा पनि भयो, हल्का कस्नुहोस्, फेरि खोल्न गाह्रो हुन्छ, त्यही भएर फेरि यसले यो कस्नुहोस् है, फेरि यसलाई पनि कस्नुहोस्, हातले कस्नुहोस्, त्यसपछि फेरि यता अर्को साइडबाट पनि गर्न सकिन्छ है, र जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। हल्का भयो, अब यसलाई राख्नुहोस्। राखिसकेपछि अनि यो बनिया क्लिपुस छ, यसले चाहिँ यो साइज मिलेको छ कि छैन भने यसरी चेक गर्छ है, र चेक गर्ने सबै मिलेको छ कि छैन, मिलेको छैन भने आफूले चाहिँ फेरि मिलाउनु पाइन्छ। यहाँ चाहिँ ठिकै देखाएको छ, सबै साइज चाहिँ एउटै एउटै छ। ल हेर्नुहोस्, यसरी नाप एउटै एउटै देखाएको छ, त्यो कारणले गर्दा कस्नु परेन। यदि तलमाथि भयो भने कस्दाखेरि तलमाथि भयो भने मिलाउनु पाइन्छ। 170 देखाएको छ, सबै मिलिएको छ। अब यो पछि यो रेडी भयो भने उसले अब चेक गर्छ, चेक गरेको रेडी भइसकेपछि अब यसलाई खोल्नु पर्यो। खोल्ने समय भनेको चाहिँ 3 मिनट दिएको छ है, 3 मिनट दिएको छ, यसलाई खोल्न पाइयो।
यसलाई पनि फेरि खोल्दाखेरि पनि अघि जसरी प्रयोग गरिएको थियो नि त्यही नै प्रयोग गर्न पाइयो है। म बिस्तारै गरेँ, 3 मिनट समय दिएको छ, यसलाई खोल्ने समय पनि 3 मिनट दिएको छ है। अब यसलाई समातेर यो बाटो पनि प्रयोग गर्न मिल्यो। यसरी खोल्नुहोस्, यो खोल्नुहोस्, हल्का खोल्नुहोस् पहिला, त्यसपछि हातले गर्दा हुन्छ है। यो फेरि गर्नुहोस्, फेरि यसलाई पनि खोल्नुहोस्, खोल्नु, फेरि यसलाई पनि खोल्नुहोस्, बिस्तारै गरेको छु, गाह्रो हुन्छ भनेर फेरि पछि यो पनि गर्नुहोस्। अब यसलाई यहाँ राखिसकेर यसलाई यहाँ राखेर अनि त्यसपछि यसलाई खोल्नु पऱ्यो। अब हातले खोल्न सकियो नि त, यसरी हातले खोल्ने है। खोल्दाखेरि अलिक चाँडो गर्दा पनि हुन्छ। खोल्नुहोस्, खोलेर अनि यो छुट्याएर राख्नुपर्ने हुन्छ है, बुझ्नु होला। छुट्याएर राख्ने, जस्तो बोल्टलाई एक ठाउँमा, यो वासरहरूलाई एक ठाउँमा यसरी राख्ने, छुट्याएर राख्ने है। यसलाई पनि खोल्नुहोस्, राम्रोसँग खोल्नुहोस्, नआत्तिकन खोल्नुहोस्, किन भन्दा आत्तियो भने नटहरू बोल्टहरू खस्यो भनेदेखि फेरि नम्बर चाहिँ माइनस गरिदिन्छ है, यो बुझ्नु होला। फेरि अर्को टोलीलाई यो भयो, अनि यसलाई पनि यहीँ राख्नुहोस्, यो चाहिँ यहाँ राख्नु, फेरि यसलाई बोल्टलाई चाहिँ यहाँ राख्नुहोस् है। फेरि यसलाई पनि खोल्नुहोस्। 4 मिनट र 3 मिनट दिएको छ, त्यो कारणले गर्दा त्यति आत्तिनु पर्दैन, यो चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो। यसलाई फेरि वासा राख्नुहोस्, यो बोल्ट राख्नुहोस्, अनि यसलाई पनि यहाँ आएर पन्जा लगाएर अलिकति सुरु सुरुमा गाह्रो हुनसक्छ, बानी पर्दै गएपछि सहज हुन्छ। यसरी राख्ने, फेरि यसलाई पनि खोल्नुहोस्, त्यति गाह्रो त होइन नट बोल्टु खोलेकोलाई। यो भयो, यो भयो, यसरी मिलाएर राखिदिने हो। छङ्नी छङ्दोन भने यही हो नि त, व्यवस्थित व्यवस्थापन भनेको यही हो। यसलाई चाहिँ फेरि यहाँ राख्ने, हेर्नु त, अब यो यहाँ राखिदिने, अनि यसलाई फेरि छुट्याउने है, छुट्याएर यो भयो, यसरी, यसरी सकियो। यसरी हात ठडाएपछि यो चाहिँ सकियो है। यसरी नट बोल्टु कसरी चाहिँ कस्ने भनेर मैले आज सिकाएँ। यसै गरेर फरक फरक तरिकाका कुराहरू पनि जुन जुन तपाईँलाई कन्फ्युज लाग्छ ती कुराहरू फेरि पनि म भिडियो मार्फत राख्नेछु। आजलाई म यति गरेँ। 감사합니다।